तपाईँ अगाडिबाट खिच्नु भयो नि।
हान हान हान, कुदा कुदा हो। ल ल ल ल ल। आया, मलाई पनि
भिडियोमा नहान्नु ल।
अलिक बढी तान्नुभयो क्या सर, लगाम हो। धेरै ल यता र उता मात्रै गर्छ। यसलाई घुटुङटुङ कहाँ लिएर जाउँ न।
घुटुङ
हिलो छ, हिलो छ। र कर्णाली प्रदेशको यात्रा अन्तर्गत म अहिले कर्णालीका 10वटा जिल्ला दक्षिणतर्फबाट आउँदा सबभन्दा पहिला सुर्खेत भनेको कर्णाली प्रदेशको राजधानी, सुर्खेतबाट मासतिर आउँदै गर्दा दैलेख, त्यसपछि कालीकोट, त्यसपछि जुम्ला हुँदै अहिले नेपालकै सबैभन्दा ठुलो ताल रारा ताल, जसको लम्बाइ 5 किलोमिटर र चौडाइ 3 किलोमिटर रहेको छ भनेदेखि गहिराइ चाहिँ 167 मिटर रहेको यो तालको अगाडि छु। र यहाँ घोडचडीको व्यवस्था छ। हामीले रारा नेसनल पार्क जुन सल्लेरीमा रहेको छ त्यहाँबाट माथि भेहिकलहरू, गाडी, बाइक केही ल्याउन मिल्दैन। त्यहाँबाट आइदर हामी हिँडेर पनि आउन सक्छौँ भने घोडाको व्यवस्थापनबाट पनि आउन सक्छौँ। र यही ठाउँसम्म मात्रै आउँदाखेरि भनेको घोडाको 600 रुपियाँ शुल्क रहेको छ भनेदेखि तपाईँहरू यहाँ पारी देखिएको यो ब्यारेकतिर जानुभयो भनेदेखि 1200 रुपियाँ शुल्क समितिले तोकेको छ। त्यसै गरी मुर्मा टप जाँदा या यो वरिपरि राउन्ड लाउँदाको लागि 3500 रुपियाँ शुल्क समितिले तोकेको छ। र यो मुगु जिल्लाको विषयको कुरा गर्दाखेरि भनेको यहाँ चारवटा स्थानीय निकाय, एउटा छायानाथ रारा नगरपालिका भन्छ जुन यही भयो। त्यसपछि यहीँबाट एउटा खत्याड खोला भनेर यो राराबाटै निस्किएको खोला छ, त्यसको नामबाट खत्याड गाउँपालिका भनेर नामाकरण भएको छ। अर्को सोरु गाउँपालिका र अर्को मुगु मुकामुरुङ गाउँपालिका भनेर चारवटा गाउँपालिका र स्थानीय निकाय रहेका छन् यो मुगु जिल्लाभित्र। र यस जिल्लाको बारेमा कुरा गर्ने हो भनेदेखि जम्मा 5% जमिन मात्र खेतीयोग्य जमिन रहेको छ भनेदेखि लगभग 65,000 बासिन्दाहरू चाहिँ मुगु जिल्लामा बसोबास गर्नुहुन्छ। र कर्णालीका अन्य जिल्लाको कुरा गर्दाखेरि म अब लगभग आज र भोलि 2 दिन सल्लेरीमा बसेर त्यसपछि गमगढी हुँदै यो हाम्रो चङ्खेली हिमालको बाटो हुम्लातिर म अघि बढ्नेछु र हुम्ला सकिएपछि फर्केर फेरि भुलभुलेको बाटो जुम्ला गुठीचौर हुँदै म फेरि डोल्पा, त्यसपछि पश्चिमी रुकुम, त्यसपछि जाजरकोट, त्यसपछि सल्यान हुँदै छिन्चु निस्किएर मेरो कर्णालीको यात्रा पुरा गर्नेछु। र मेरो अहिले साथमा चाहिँ यहाँ दाई हुनुहुन्छ, उहाँले लगिदिने हुनुभयो। तपाईँको नाम के भन्नुभयो?
मेरो शुभ नाम अर्जुन रावल।
अर्जुन रावल हुनुहुन्छ। यहाँ प्रायः सल्लेरीको विषयमा कुरा गर्दा धेरै प्रायः रावल परिवार धेरै हुनुहुँदो रहेछ। मैले त्यहाँ यसो बुझ्ने पनि मौका पाएँ, धेरै रावलकै बसोबास रहेको रहेछ। र यतापट्टि जाँदा यो पारिपट्टि माथि सुक्खा देखिएको डाँडोको टप भनेको मुर्मा टप भन्छ। त्यहाँभन्दा तल मुर्मा गाउँ भएको र मुर्मा गाउँको सिरान भएकोले नि त्यसलाई मुर्मा टप भनिएको हो। र अब म मेरो यो वरिपरिको यात्रा सुरु गर्दैछु दाईसित। हस् लागौँ दाई, अब ल हस्, धन्यवाद है भाइहरू सबैजनालाई। हस् हस् भाइ, दाई को को हुनुहुन्छ है त? ल जाउँ।
यताबाट जाउँ, यताबाट गएर यताबाट यताबाट जाने, यता आउने।
होइन, उताबाट जाउँ। यता अस्ति हेरियो, यता मन लागिरहेछ।
यस्तो के दाइ, यताबाट गएर यताबाट आउन पनि सकियो होइन, यताबाट गयो यता आउन सकियो।
यस्तो सर, हजुरले साँझ कहाँ बस्नुहुने हो?
बिचा
तलै पुग्छु म त।
होइन, त्यो यस्तो बाटो जाऊँ अनि त्यही बाटो हुन्छ।
हो, त्यसो भए सर हामीलाई यस्तो सहज, यताबाट गएर यताबाट आएर यताबाट निस्किन्छौँ सर।
ओके ल जाउँ जाउँ जाउँ।
यसरी जाने सर, यसरी मोडिएर यसरी ट्याक्क जाने, यसरी ट्याक्क तल मोडिने हो सर।
ओके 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 ल ल ल ल
ल
यो सर्टकट हो।
ल, यो कहिले म बोक्छु कहिले हजुर बोक्नु होला?
हस् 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 सर।
ल अब सुरु गरियो नेपालको सबैभन्दा ठुलो ताल रारा तालको घोडचडी। हुन्छ दाजु, अलिक छिटो छिटो हिँडे पनि हुन्छ।
त्यो अलिकति यो पार्किङमा अलिकति गर्नु छ सर।
ए अप्ठ्यारो होला?
त्योभन्दा अलि अगाडि बढेपछि अनि यो बाटो यहाँदेखि त्यहाँसम्म त फटाफटै जान्छ।
जान्छ।
अब त्यहाँदेखि अलि यता अलि गाह्रो छ सर, बिस्तारै जाउँला।
हो, यता चाहिँ रिसोर्ट पनि भएकोले गर्दा बाटो पनि अलिक भयो।
हजुर सर,
हो हो। अर्जुन रावल भन्नुभयो है?
हजुर सर।
ए
हिँड्नु पऱ्यो पर बाटो यस्तो घोडा।
लाग्यो है दाजु।
एक राउन्ड लाउनलाई वरिपरि।
अरे
अरे हिँडु न हिँडु, के भयो हो?
पार्किङमा अडिन्छ सर अलि।
ए यहीँ राख्छ कि भनेर होला नि आस विचार।
हजुर सर। हट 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 जा।
कति हामी 4 घन्टामा आइपुग्यो होला यहाँ?
अब त सर अब हिँड्नै जाऊँ सर, अब 5 घन्टा लाग्छ।
5 घन्टै लाग्ला वरिपरि त। ओहो हो,
अरे हिमाल हिमाल, अरे सले हट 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 हट
हिँड्नै पो मान्दैन त, साथी छोड्नु पर्यो भनेर होला।
हट हट हिमाल हट।
डोरी तपाईँ
अलि परसम्म नलिन्जेसम्म अलि धेरै अगाडि गर्छ।
बाटो नलागुन्जेली।
हजुर मुर्मा टप पनि घुम्नुभयो सर?
मुर्माटप गएँ नि, हिँडेरै जान्छु म त। मेरो मिसेस चाहिँ घोडा चढ्न भनेपछि मेरो छोरी र श्रीमती पनि थिए।
हजुर सर।
श्रीमती घोडा चढ्यो भने रुन्छिन्, उसलाई साह्रै माया लाग्छ।
ए हजुर
म पनि खासै घोडा चढ्न मन लाग्दैन, तर आज चाहिँ अलि हतार भएर हिँडेर फेरि अब यो वरिपरिको रुट थाहा छैन, हुन त घुमिन्थ्यो होला तैपनि।
हजुर सर। हिमाल अरे परसम्म मान्दैन अहिले,
ठिक छ, अनि हिँडिहाल्छ।
त्यहाँ क्रस गरिसकेपछि अनि फटाफट हिमाल। अरे कस्तो त हिमाल हिमाल तल हेर, बाटो हेर, बाटो हेर। हट।
पुरै जान्दो रहेछ नि त बाटो हेर भनेपछि बाटैमा।
हजुर
कर्णालीमा 79वटा छ जम्मा गाउँपालिका नगरपालिका गरेर 60वटा चाहिँ पुग्ने लक्ष्यले हिँड्या हो।
हिमाल।
30 त कटाइ पनि सकेँ, 30-35 भयो होला, 25-30वटा त पुगिहालिन्छ नि।
हजुर सर। हिमाल हट।
तलैबाट त होला नि, उसकै बाटो लिन्छ नि।
त्यहीँबाट सर। हजुर सर, यसले आफै लिइहाल्छ सर।
घोडाहरू त फेरि बाटो हुन्छ नि,
हजुर सर। हिमाल।
राति त आँखा देख्छ है घोडाको जात।
हजुर सर, बिस्तारै लिन्छ सर, बरु राति आँखा देख्छ सर यसले।
ठिक छ।
हिमाल यहाँ लाग्ला सर माथि।
होइन म हेरिहाल्छु, आफू जोगिहाल्छु। ए अनि घर चाहिँ कहाँ भन्नुभयो? त्यही तलै सल्लेरी कि यता?
मेरो सर सल्लेरीमा सर।
सल्लेरीमै हो।
हजुर सर।
हाम्रो भेट भएन त त्यता। म त्यहीँ साङ्ग्रिलामा बसिरहेको छु त, त्यो बुवा आमा हुनुहुन्छ नि दुईजना।
सल्लेरी कुन होटलमा बस्नुभयो सर? ए यता हजुर, यता साङ्ग्रिलामा बस्नुभयो सर? त्यो साङ्ग्रिलादेखि यता जस्ट छेउतिर देखिन्छ नि सर मेरो होचो सर मेरो घर।
ए ए ए त्यहीँ हो?
हजुर सर।
के थाहा त, म 4-5 दिन 4 दिन भइसक्यो नि।
हजुर सर, ठिक छ ठिक छ। त्यो रारा लेक बेसी भन्ने होटल मेरो हो सर।
ए रारा लेक बेसी तपाईँको, त्यहाँ अर्को महादेव, महादेव एउटा भयो, अर्को अर्को के ध भन्ने छ एउटा।
हजुर सर, महादेवभन्दा उता छेउतिर भयो। हजुर सर, रारा लेक बेसी भयो, सूर्यचन्द्र भयो सर एउटा, अनि एउटा त्यो ध भन्ने एउटा त्यो उसको हो सर, त्यो काठमाडौँकै केटाले खोलिया हो सर, त्यो भयो।
ए हजुर,
अनि एउटा अर्को राजको के लेखिएको थियो अर्कै छ। अनि यता डाँफेको अर्कै अहिले पर छेउतिरको ठुलो होटल त्यो डाँफेको हो सर, त्यो पनि भयो।
ए ए अर्को एकजना बनाउँदै पनि हुँदो रहेछ त्यो नयाँ।
त्यो बनाउँदैछन् सर, दुईवटा भिनाशाला छन् त्यहाँ,
ए ए
तिनको बन्दैछ।
पक्की बनाएको नि सर।
अह
हजुर साङ्ग्रिलामा बस्नुभयो है?
मसँग यस्तो भयो, मेरो मिसेस र छोरी पनि थिए, उनीहरूलाई गाडीमा पठाएँ तल गोठी जिल्लाबाट, म बाइकमा आएँ।
हजुर सर। हजुर
तीमाथि तल एउटा महादेव मन्दिर रहेछ कनका सुन्दरीकै माथि, पूजाको दिन रहेछ, एउटा भिडियो बनाइदिन थालेँ।
हजुर हजुर
म आउँदा ढिलो भयो, अनि उनीहरूले ब्याग स्याग यतै राखेर छन् त्यही साङ्ग्रिलामा, त्यहीँ बसेँ।
हजुर। ठिक छ त, राम्रो भयो नि सर, जसरी पनि राम्रो बास पाउनु पऱ्यो, राम्रो सुविधा पाउनु पऱ्यो सर सबभन्दा।
हो त हो त, त्यति हो।
हिमाल सुविधाको लागि बस्यौँ सर हामी त्यहाँ।
हो
हिमाल सबभन्दा जहाँ बस्यो भने सर सुविधा चाहियो।
हो हो,
हिमाल।
हिमाल हो नाम?
हजुर सर।
ए हिमाल छिटो हिँड्नु, हिमाल छिटो।
हिमाल।
तुमको पाया। कति आनन्दको ठाउँ छ नि, दुःख छ आफ्नै ठाउँमा हो, तर दुःखभित्र पनि हाम्रो त सम्पत्ति नै हो।
हजुर सर। हिमाल। ए के भनेको
दाजु यो रुखहरू चाहिँ के के का हुन् तपाईँलाई थाहा होला, बताइदिँदै हिँड्नु न ल।
यिनी सर? झुप्पा झुप्पा भएको धुप सर।
धुपको भइहाल्यो, धुप्पी पनि भन्छ, धुप भयो।
धुप्पी भन्छन् सर। अब
त्यो जलाउने विशेष गरी लामाहरूले यही हो नि होइन, धुप भयो।
हजुर सर, यो धुप भयो। अनि यो ठुलो चाहिँ यो छ नि सर झुप्पा भएको, यो गोब्रे भयो सर, गोब्रे सल्लाह भयो।
गोप्रे भन्छ, गोप्रे सल्लाह।
अनि यो अर्को यो लेखाली सल्लाह भयो यो सर, जुम्मै भएको, यो बढी भएको।
यता हजुर हजुर,
अनि फेरि त्यसपछि गएर यो अरू झार यो काँडा भएको त चुत्रो चुत्रो भयो सर। यो सानो चुत्रो ठुलो चुत्रो हुन्छ सर, त्यसको धेरै जात हुन्छ सर।
चुत्रो, ए काँडा, यो तलको सानो सानो चाहिँ यो सानो बुट्टा काँडा काँडा।
यो चुत्रो भयो सर, यो काँडावाला। हजुर सर। अनि त्यसको साथसाथै यहाँ अब लौटो सल्लो पनि छ सर, तर यहाँ छैन अहिले, ऊ त्यहाँ गएपछि देखाइदिन्छ सर हजुरलाई।
ए बाटो जाम भयो त, अब कताबाट दिन्छ साइड?
हिमाल माथि लिने हो सर यसलाई।
ए
के ल्याउनु भयो त? पुरै कट्टै कट्टा ल्याउनु भयो त।
पछि पछि लागुला जस्तो गर्छ।
हट। कस्तो छ? हट।
यो त नेसनल पार्क भयो, रुखसुख काट्न ओर्न केही मिलेन मिलेन।
मिलेन सर। अब यहाँ साइकल मार्ग बन्दैछ सर यता वरिपरि।
ए साइकल ट्र्याक, ए यो ढलान भएको होला
हजुर सर, यो ढलान भएकोमा साइकल मार्ग बन्दैछ सर।
साइकल। ओहो साह्रै मजा।
अब अहिले सर हाम्रो घोडाको व्यवसाय भयो सर, केही वर्षपछि यहाँ साइकल मार्ग बन्दैछ है।
ओहो हो हो,
हिमाल बन्यो।
यो चाहिँ कसले बनाएर हो? यो नगरपालिकाको हो कि केन्द्रकै बजेट हो?
होइन सर, अब यो त अब सही पैसा केन्द्रकै बजेट होला सर अब।
ए नगरपालिकामा त बजेटै कम हुने भयो। फेरि यसो भयो, नेसनल पार्क भनेपछि त हेर्ने केन्द्रले नै हेर्छ, जुन यो नेसनल राष्ट्रिय निकुञ्जहरू छ नि त्यसलाई त केन्द्रले हेर्ने हो, त्यो भएर बजेट पनि केन्द्रकै होला।
हजुर सर। हजुर सर। हजुर सर। हिमाल कस्तो त यो?
अनि परिवार कतिजना दाजु?
मेरो 4 जना सर, दुईवटा बाबुहरू, एउटा नानी एउटा बाबु, अनि दुईवटा, एउटा म एउटा परिवार।
4जना। हजुर। ए बाबुहरू के गर्ने नानीहरू?
छोरी चाहिँ पहिलो गइसकी सर, 8औं क्लास पढी सर, अनि त्यसपछि पहिलो गइसकी, अहिले 1 वर्ष हुन लाग्यो सर।
हजुर। ए ए कति वर्ष?
अहिले अब ऊ 21 वर्षमा पहिलो गएको,
ए हजुर हजुर।
अब त 22 वर्षको भइहाल्यो छोरी।
ए
अनि छोरो चाहिँ 15 वर्ष भइगयो सर।
ए
एउटा बच्चा बिचमा गायब भयो, मऱ्यो, 3टा बच्चा भएको हो, फेरि कान्छो छोरा, अनि त्यसपछि अहिले चाहिँ नभएको बच्चाहरू।
ए हजुर। ए ए ए ए
हिमाल भने
अरू के गर्छन् त छोराछोरी अरू चाहिँ?
छोरी चाहिँ पहिलो गइसके, छोरो पढ्छ सर, सुर्खेतमा पढ्छ, सानो क्लास छ अहिले, 8औं क्लास 7 क्लास पढ्छ सर, पहिलो वर्ष
ए हजुर। ए हजुर। सुर्खेतमा भाडामा बसेर कि आफन्त भाडामा?
भाडामा बसेर सर। अनि अहिले आफूले यस्तै घोडा
घोडाबाट खर्च सर्च तपाईँले पठाउनुहुन्छ यहाँबाट?
हजुर सर, पढ्यो सर, अब उसलाई त पढाउनु पऱ्यो सर।
पठाउनै पर्यो अब आफ्नो सन्तानको लागि। हो,
हिमाल अरे हट हट, त्यस्तै घोडा चलाउने, बच्चालाई अलिअलि पठाउने, अलिअलि आफू खानै बस्ने सर, त्यही।
होइन ठिकै हो, ठिकै हो। अब यसलाई दुःख मान्दा केही दुःख पनि हो। अब हिउँ पर्ने बेला हुन आँट्यो, गाह्रो पनि छ जनजीवन।
हजुर सर,
तर सुख मान्दाखेरि स्वास्थ्यको हिसाबले चाहिँ जस्तै नभएको पनि तपाईँहरू दिनमा 10-15 किलोमिटर त हिँड्नु नै हुन्छ,
हजुर सर। हामी त बेसी हिँड्छौँ सर।
हिँड्नु नै हुन्छ नि त होइन?
हजुर सर,
त्यो भएपछि न सुगर न प्रेसर, स्वास्थ्य त राम्रो भयो।
हजुर सर,
अन्ततगत त सबैभन्दा ठुलो सम्पत्ति त स्वास्थ्यै हो।
हजुर सर,
सबभन्दा ठुलो सम्पत्ति त आफ्नो स्वास्थ्यै हो नि त।
हजुर,
भोलिका दिनमा ल धन टन्न भएर पनि रोग लाग्यो यताउता भयो भनेदेखि त गाह्रै पर्छ।
हजुर सर।
अनि ठिकै छ।
हिमाल
हट हिमाल, हिँड न हिमाल, अलि हिँड बाबा, तेर्सो छ त हौ यहाँ त।
हिमाल
अहिले एकछिनमा यसलाई म पनि उत्रिन्छु, रेस्ट पनि दिनुपर्छ अहिले।
हिमाल।
त्यहाँ भाँचेको चाल पाइसक्दा हिँड्न थालिगयो नि।
जुन सरको घर कहाँ सर?
मेरो पहिला इलाम दाजु, अहिले काठमाडौँ।
ए यो लाली गुराँसको बोट सर, यो वाला।
ए होइन, गुराँस त चिनिहाल्छु, गुराँस म चिन्छु किनभने म 40 जिल्ला घुमिसकेँ।
हजुर सर।
नेपालभरिको 77मा 40भन्दा बढी भइसक्यो। यतातिर तपाईँहरूको टाप चाहिँ ठोक्ने चलन छैन घोडालाई?
छैन सर, यहाँ ठोक्दैन सर यहाँ।
टाप ठोक्दैनन् है, जस्तो खुट्टा छ त्यस्तै।
हजुर सर, नर्मल छ नि सर यहाँ।
अँ
अहिले पो यो अब यो ढुङ्गा बिछाएर भयो सर, पहिला त सबै माटै माटो भएको नर्मल बाटो हो नि सर यो त।
अँ हो हो हो
जुन त्यो फलाम भएको, फलाम राख्नलाई सर सिमेन्टै सिमेन्ट भएको ठाउँमा भएपछि सिमेन्टले यसो खुब चाहिँ खाइदिन्छ सर।
अँ अँ हो हो
त्यस्तो ठाउँमा फलाम राख्नु पऱ्यो सर।
हो हो
यहाँ एकदम नर्मल माटै छ यहाँ, माटाको ठाउँमा यस्तो राख्दा ठिक हुँदैन सर,
माटो भएपछि त हो ठिक हुँदैन पनि। फेरि उकालो मारमा मुरमा टपतिर लानु पऱ्यो भने त उकालोमा त त्यो टापले अप्ठ्यारो पनि गर्छ, ब्यालेन्स हुँदैन।
अप्ठ्यारो पनि गर्छ सर। अनि हिउँ परेर यहाँ तल बरफ जमिएपछि आइस जमिँदा बित्तिकै यहाँ स्लिप खान्छ त्यसले, यसले स्लिप खाँदैन यसको त, त्यसरी सर।
हो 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 ठिकै हो, ठिकै हो।
हिमाल
अलिक छिटो हिँडो हिमाल भाइ।
हिमाल, मैले मोबाइलको जस्तो हेरेँ सर। हट हट, अब खाल्टो खाल्टो छ सर यहाँ, उछिटिन्छ कहिले लडाइदिएला फेरि।
हुन्छ हुन्छ, बिस्तारै जाउँ भाइ। जङ्गलमा अलिअलि कुदाउँला, अफ गरिदिनु।
अब अफ गरिदिउँ सर।
त्यही यस्तो थियो।
हट। हट। अफ गरौँ सर।
एकछिन भेडा सहित आओस् न,
ए ल
एकछिन जाऊ, राम्रो देखिन्छ भिडियो पछि।
एकछिन सर, सुरले
हुन्छ, बाटो त बिस्तारै जाउँ, बाटो चाहियो बिचरा, जाउन् बिस्तारै जाउन् घोडाहरू, ए भेडाहरू।
कहाँबाट ल्याउनु भयो त?
टिमाबाट, टिमा गाउँपालिका।
देख्दैन देख्दैन।
ए अघि माथि भेटेको पो हुनुहुँदो रहेछ त।
हजुर।
म बाइकमा आउँदा भेटेको, अहिले यहाँ आइपुग्नु भएको।
कहाँ लिनुहुने हो त?
हुन्छ दाजु, अफ हानिदिनु। खोला होइन यो?
हजुर सर,
यहाँबाट खत्याड खोला निस्क्यो,
खत्याड खोला निस्किन्छ पुल सर।
यहीबाट खत्याड गाउँपालिकाको नामाकरण भयो यही खोलाबाट।
भयो सर। यहीँबाट पानी निकासा हुने ठाउँ सर,
हो, राराबाट खत्याड बाहिर जाने ठाउँ हो।
पानी बाहिर गएको ओभरफुल सर। दुईवटा पुल छ हेर्नु।
यो त पहिल्यैदेखि यिनी हो नि, हेर्ने पानी बाहिर त पहिल्यैदेखि जान्थ्यो।
पहिल्यै हो सर यो, जब ताल यसको यस्ता यो भयो सर, यो पुल सर, यो तानु तानु हो त्यहीँ।
कताबाट जाने, पर कि यहाँबाट? यहाँबाट जाने।
ल यो निजारा खोला।
पुलमा त धेरै नकुद्ला।
कुद्दैन कुद्दैन सर, पानी निकासा हुने पुल। यी यो तालको ओभरफुल पानी, खत्याड खोला,
खत्याड गाउँपालिका नामाकरण भयो।
खत्याड गाउँपालिका। खत्याड खोला जाने पानी ओभरफुल। त्यो फलाम समात्नु होला। हिमाल कपाल सर है। यसले त मलाई भेट्नै दिन्न फेरि, अब यसले त मलाई भेट्नै दिन्न हो।
तपाईँलाई कुदायो।
हिमाल हिमाल।
नमस्कार। मेची टु महाकाली सोलो राइडको क्रममा म पूर्वबाट गन्ता छैटौँ प्रदेश र पश्चिमबाट दोस्रो प्रदेश कर्णाली प्रदेशको मुगु जिल्लाको यो हाम्रो नेपालकै सबैभन्दा ठुलो ताल रारा तालको नजिकै रहेको यो डाँफे होटल एन्ड लज र यो राराभित्रको कुरा गर्ने हो भनेदेखि जम्मा यहाँ दुईवटा एभाइलेबल छन्, एउटा यो भएर अर्को हेरिटेज छ। र यहाँ चाहिँ सञ्चालकको रूपमा पूर्व माननीय गोपाल बमज्यू मसित हुनुहुन्छ र अलिकति म पहिला यो प्रदेशको बारेमा जानकारी दिन्छु, त्यसपछि देशैबाट मैले जानेको आफ्नो ज्ञानको हिसाबले समेटेर ल्याउने प्रयास गर्छु र राराको विषयमा चाहिँ उहाँबाट केही इन्फर्मेसन लिन्छु। नेपालको बारेमा कुरा गर्ने हो भनेदेखि नेपाल 74 सालमा सङ्घीयतामा गइसकेपछि देशलाई 753 स्थानीय निकाय बनाइयो। त्यही बेलामा नवलपरासीलाई नवलपुर र परासी भनेर दुईटा जिल्ला कायम गरियो भनेदेखि रुकुमलाई पनि इस्टर्न रुकुम र वेस्टर्न रुकुम भनेर देशलाई 77 जिल्ला बनाइयो। र देश 77 जिल्ला हुँदै गर्दाखेरि देशमा हाल 2561वटा केन्द्रीय कार्यालयहरू रहेका छन्। हामी जनतालाई सेवा दिन र विकास गर्नको लागि 2561 केन्द्रका कार्यालयहरू रहेका छन् भने 1200 भन्दा बढी प्रादेशिक कार्यालयहरू र 753 स्थानीय निकायहरू छन्। र 753 जनताको घर दैलोको सरकारको रूपमा रहेका 753 स्थानीय निकायहरूमध्ये पनि 6743वटा वडाहरू चाहिँ हाम्रा सेवा दिनका लागि गठन भइरहेका छन्। र यात्राको क्रममा मैले मृत्यु मार्ग जुन भनिन्छ, रारा यति प्रकृतिकै एकदम अनुपम उपहारको छेउमा बसेर मैले यो कुरा गरिरहँदा भन्नै पर्छ, मृत्यु मार्गको रूपमा रहेको 232 किलोमिटर कर्णाली हाइवेको विषयको भिडियो मैले राखिसकेको छु, जुन 2063 साल चैत्र 30 गते उद्घाटन भएर चाहिँ सुरु भएको र अहिले वास्तवमै रारा यो प्रकृतिको सुन्दर ठाउँमा आउन सबैलाई रहर त लाग्छ, तर त्यो बाटोको कारणले गर्दा पनि एकदम स्थिति भयावह छ। म आफैले राइडिङ गर्दै गर्दा मैले क्यामेरा ठ्याक्क अड्याएँ मात्रै बाइकमा, तर बाटोभन्दा तलतिर हेर्न सकिनँ, बाटोको त्यो दुरावस्था छ। र 232 किलोमिटर मध्ये सबैभन्दा राकम कर्णालीदेखि जुन मध्य पहाडी मार्ग राजमार्ग छोडेर अघि बढिन्छ, त्यहाँदेखि मान्मसम्म कालीकोट सदरमुकामसम्म र नागमासम्मको बाटो एकदमै विकटै बाटोको रूपमा लिन सकिन्छ भने त्यसपछि जुम्ला जिल्लाको हिमा गाउँपालिका, त्यसपछि सिजा गाउँपालिका, त्यसपछि कनका सुन्दरी हुँदै मुगु प्रवेश गरेर यो छायानाथ रारा नगरपालिकासम्म आउँदाखेरि भनेको बाटो यत्तिको सहजै मान्नुपर्ने हुन्छ उताको कर्णाली हाइवे हेरेर। र अहिले म योभन्दा अगाडि मुर्मा टप भन्छ, यहाँभन्दा माथि मुर्मा टपबाट चाहिँ 360 भ्यू देखिन्छ सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्ला, अपी हिमाल, त्यसै गरी तल मुगु कर्णाली, त्यसपछि खत्याड खोला जुन यो राराबाट निस्किएको खत्याड खोलाकै नाममा रारा गाउँपालिका नामाकरण भएको छ। त्यसै गरी मुगु जिल्लाको विषयमा कुरा गर्ने हो भनेदेखि लगभग 65,000 जनसङ्ख्या भएको जिल्ला हो मुगु जिल्ला। यहाँ चारवटा स्थानीय निकाय रहेका छन्। एउटा छायानाथ रारा भनेको यो रारा र छायानाथ हिमालको नामबाट नामाकरण भयो भनेदेखि अर्को खत्याड खोला यहीँबाट निस्केकोमा खत्याड गाउँपालिका, त्यसपछि एउटा सोरु गाउँपालिका र एउटा मुगु मुकामरुङ गाउँपालिका भनेर चारवटा स्थानीय निकाय रहेका छन्। र अहिले मेरो अगाडि सौभाग्यले भनौँ यस डाँफे होटल एन्ड लजका सञ्चालक एवं पूर्व माननीय गोपाल बम मेरो अगाडि हुनुहुन्छ र उहाँले जानेको यहाँ बस्दै गर्दा विगत लामो समयदेखि यहाँ एउटा लज चलाइरहँदा र यही ठाउँको माननीय भएर चाहिँ योभन्दा अघिल्लो कार्यकाल गुजारिसक्नु भएको हिसाबले अब म बाँकी कुरा चाहिँ उहाँकोबाट जानकारी लिन चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
गोपाल सर नि भने अब दाजु जस्तो हुनुहुन्छ, दाजु नि भने मैले, पूर्व माननीय पनि हुनुहुन्छ यहाँ। र यो ठाउँको राराको बारेमा गर्दा जस्तै पर्यटकीय हिसाबले, विकासको हिसाबले, यहाँ आउने पर्यटकहरूको आफ्नो अनुभवको हिसाबले अब नेपाललाई कर्णाली प्रदेश भनेको जडीबुटीको लागि हाम्रो सबैभन्दा धनी ठाउँ हो। यही कर्णाली प्रदेशभित्र 79वटा स्थानीय निकाय हुँदै गर्दा 25 नगरपालिका र 54वटा गाउँपालिका रहेका छन्। र दुर्भाग्यको कुरा जुन सरकारले एउटा मापदण्ड बनायो गाउँपालिका, नगरपालिका, त्यसपछि उपमहानगरपालिका र महानगरपालिका हुनलाई, त्यो उपमहानगरपालिका र महानगरपालिका हुनका लागि योग्य कुनै पनि स्थानीय निकाय यहाँ भएनन्, त्यो मापदण्डमा पर्न सकेनन्। यी सबैलाई केलाएर अलिकति हजुरबाट चाहिँ म कस्तो जवाब चाहेँ भनेदेखि समष्टिगत रूपमा विकासको लागि के भइरहेको छ, टुरिज्मको के छ, कति पर्यटकहरू आउँछन्, अलिकति डिटेलमा बताइदिनु न प्लिज।
एकदम धन्यवाद। अब यो रारा भनेको त धेरै अगाडि यो प्रकृतिसँगै बनेको एउटा चाहिँ ताल हो। करिब 5 किलोमिटर लम्बाइ छ, 3 किलोमिटर चाहिँ चौडाइ छ, 167 मिटरभन्दा बढी गहिराइ छ। अनि रारा स्वच्छ र शुद्ध पानी पनि छ, तपाईँले फोटो खिचेर लिँदा पनि हुन्छ। अनि यहाँ असला जातको विश्वमा नपाउने किसिमको माछा पनि पाइन्छ। अब यो अहिले फोटो खिच्नुभयो भने पर मेरो केही हाँसहरू भेटाउनुहुन्छ।
हजुर।
केही हाँस साइबेरियाबाट आउँछन्, केही हाँस माथि मानसरोवरबाट आउँछन्।
साइबेरियाबाट पनि हाँस पनि आउँछ?
आउँछ, उडेरै आउँछ हिउँदको सिजनमा।
उडेरै आउँछ? ए
फेरि यिनीहरू चैत वैशाखमा गइहाल्छन्।
होइन, चराको त हजुरले बोल्दा बोल्दै चराहरू साइबेरियाबाट आउँछन् फेरि फर्केर जान्छन् भन्ने सुन्ने, अब हाँस पनि आउँछ है?
अनि हाँस आउँछ, हाँस चरा भने त्यही हो, साइबेरियाबाट आउँछ, साइबेरिया र मानसरोवरबाट।
ए
अनि तर उनी चैत वैशाखतिर गइहाल्छन्। एक थरी यहाँको रैथानी हाँस पनि छ, यहाँको लोकल हाँस, त्यो चाहिँ सधैँ बसिरहेको छ। अब यसको हिस्ट्री दुईवटा कुरा छ। एउटा कसरी ताल बन्यो भनेर अहिलेसम्म खास गरी चाहिँ प्रमाणित रूपले केही छैन।
केही छैन।
यति 3270 मिटरको हाइटमा
यो भनेको 2970 मिटर सी लेभलबाट त्यति अल्टिच्युडमा छ।
अल्टिच्युडमा छ। अनि यत्रो अल्टिच्युडमा यो ताल कसरी बन्यो भनेर हामी पनि अननोन छौँ। अब पुराना पुर्खाहरूले त पहिला बस्ती थियो, अनि यहाँ एकजना भगवान् आए बास बस्न, अनि राति बास बस्न नदिएपछि सरापेर ताल बनाइदिएको भन्ने किंवदन्ती
ए किंवदन्ती पुराना एकजना आए भएन।
हो। अब त्यसलाई हामीले विश्वास गर्ने कुरो पनि भएन। ठुलो भगवान् आए गरे बास पाएनन्, अनि त्यसपछि चाहिँ ल यो ताल बनोस् भनेर अनि सरापिया हुनाले ताल बन्यो भन्ने छ।
ए
अब केही विद्वानहरूको अनुसन्धानमा आएका साथीहरूसँग भेटघाट हुँदा कुरो के छ भने यो प्रकृति, यो जति बेला चाहिँ प्रकृति बन्यो नि, यो डाँडा काँडा सबै भूगोल, त्यति बेलै यो खाल्डो बन्यो र अनि पानी जम्यो, वारिपारिबाट पानी आए अनि
हजुरले भन्दा भन्दै एउटा चिज जस्तै जेनेरेसन जेनेरेसनले इन्फर्मेसन तान्दै लाने हो। जस्तै हामीले हाम्रा छोराछोरीलाई सिकाउँदा म छोरी अथवा छोरा म 81 सालमा घुम्दाखेरि रारा यस्तो थियो, मैले त्यहाँ त्योभन्दा अगाडि माननीय हुनुभएका गोपाल बम भन्नेसित सोधिरहेको थिएँ, त्यतिखेर यस्तो थियो भनेर इन्फर्मेसन दिन्छु भने अब हामीले कुरा गर्दा हामीले योभन्दा अगाडिको पुस्ता पुरानो पुस्तालाई सोध्नुपर्छ।
तान्दै लाने
त्यो पुरानो पुरानो भएर इन्फर्मेसन तानिएन है, जस्तै बन्ने विषयमा होइन, किनभने कोही न कोही त।
पानी। अब त्यसपछि के भएछ भने अनि त्यति बेलै ताल बनेको, त्यो प्रकृतिको बनावट हुँदाखेरि नै बनेको भन्ने केही हाम्रो एजम्सन पनि छ।
हजुर हजुर
केही मान्छेको एजम्सन के थियो भने यो मुगु कर्णाली छ त, गोमरीदेखि तल भोलि जानुहुन्छ, क्रस गर्नुहुन्छ, त्यो पहिला मुगु कर्णाली यतैबाट बग्थ्यो अरे,
हजुर ए यही बाटो तालकै बाटो र यही खत्याटबाटै जान्थ्यो
ए तालको बाटोबाट बग्थ्यो। पछि त्यसले काट्दा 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 ऊ अहिले तल मुगु कर्णाली भयो, काटिँदै गयो।
भनेको प्राकृतिक रूपमै काटिँदै जाँदा।
अनि त्यसरी बनेको हो कि भन्ने केही खालका विद्वानहरूको चाहिँ अनुमान छ, अब अनुमान छ। तर चाहिँ प्रकृति बन्दाखेरि नै अटोमेटिक खाल्टो बनेको र पानी जमेको, अनि वारिपारि पानी आउँछ, बाहिरको पानी तातो छ, त्यहाँको पानी तातो छ, बाहिरको चिसो हुन्छ। अनि अब घुम्न चाहिँ तपाईँलाई धेरै मान्छे घुम्न आएका रहेछन्।
हजुर
यहाँ चाहिँ तपाईँको चाहिँ पाँच भाइ पाण्डवहरू सिजा आएर बस्दा, सिजामा आएर गुप्तवास बस्दा,
हजुर सिजामा हजुरले बोल्दा बोल्दै त्यहाँ पाण्डु गुफा भन्नेमा उनीहरू गुफा बसे।
एक वर्ष गुप्तवास बसिसकेपछि यही बाटोबाट आएका छन्। उनीहरूले बनाएका केही ढुङ्गाका धाराहरू अनि ढुङ्गाका चाहिँ ऊहरू छन्, भीमहरू तिनीहरूले बनाएका छन्।
ए हजुर किनभने भीम त शक्तिशाली भनेर पनि मानिन्थे।
अनि उनीहरूले होइन धारा पनि बनाएका छन्, भम्बाडामा छ, यो पर एउटा गाउँमा पनि ढुङ्गाको धारा बनाएका तिनीहरूले बनाएको हुन् अरे भीमहरू, पाँच भाइ पाण्डवहरू आउँदा यहाँ बस्दै जाँदा।
हजुर
अनि अब त्यसपछि चाहिँ तपाईँको चाहिँ
हुन्छ, यो हट लेमन सेलायो, म खाँदै कुरा गर्छु।
ल म पनि हो, त्यसपछि शिवजीले सत्यवतीलाई, सत्यवती हो त्यो होइन, लास बोकेर यही आएको इतिहास छ।
हजुर ए जस्तै हजुरले बोल्दै गर्दा कर्णालीमा कति राम्रो विशेषता पाएँ भने मैले दैलेख जिल्ला घुम्दै गर्दा पञ्चकोशी क्षेत्र भन्छ, अब त्यहाँ शिर खस्यो शिर स्थान भयो, नाभि नाइटोको कुनै भाग खस्यो सतीदेवीको नाभि स्थान भयो, त्यसै गरी ओठ खसेको ठाउँ भन्दो रहेछ यो कनका सुन्दरी मन्दिर, त्यो हुँदै
कोटेश्वरी अन्तिम दाह संस्कार भएको भने छायानाथ।
छायानाथमा चाहिँ दाह संस्कार भएको ठाउँ।
अन्तिम सिद्धिएर यो ठुलो नाथमध्ये छायानाथ एउटा पर्छ र अलिक टाढा छ, नामाकरण भएकै त्यसै कारणले।
ए हजुर, हो, त्यही भएर यो छायानाथ रारा नगरपालिका नामाकरणै पनि त्यसै कारणले हो।
अनि उहाँले पनि यही धारा घुम्दै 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 अन्तिम चाहिँ सत्यवतीको लास त्यहाँ सिद्धिएपछि केही दिन त्यहाँ बसेर त्यहाँबाट हुम्ला हुँदै
हजुर हजुर हजुर।
कैलाशमा गएर बस्नुभयो।
ए कैलाश, किनभने यो सबै लिङ्केज हेर्दाखेरि, हजुरले बोल्दै गर्दा लिङ्केज हेर्दाखेरि पाण्डु गुफाबाट माथि गयो, विराट दरबारमा गुफा निस्किने फेरि ठाउँै छ।
अनि लिङ्केज
म विराट दरबार पनि गएँ, 7 घन्टा हिँडेर माथि त्यो गोडीजुलाबाट माथि जाने बाटो रहेछ।
हजुर
मेरो सानो छोरी 10 वर्षको छोरीलाई पनि बिस्तारै बानी गराउँदै त्यहाँ गएँ। त्यहाँनिर एउटा गुफाको मुख छ, तल पाण्डु गुफामा एउटा मुख छ। अब परतिर आयो फेरि पञ्चदेवल भनेर छ। त्यो ढुङ्गा हेर्दैखेरि त्यो सामान्य व्यक्तिले बोक्ने होइन, त्यो भीमले नि बोके भनेर विश्वास गर्न सकिने ठुला ठुला ढुङ्गा छन् पञ्चदेवलमा। त्यसपछि हजुरले भन्नुभयो छायानाथमा आएर चाहिँ दाह संस्कार भयो, कनेक्सन हेर्नु है। त्यसपछि यता मानसरोवरमा चाहिँ कैलाश पर्वत भनेपछि यो हाम्रो सत्यता भएको ठाउँ, कर्णाली प्रदेशभित्र सत्यता छ।
कैलाश पर्वतमा गएर बसे, जन्म भएपछि।
हाम्रा धार्मिक ग्रन्थ जो पाण्डव कौरवका युद्ध बुझिन्छ, मेरो व्यक्तिगत बुझाइमा त्यो अनुसार सत्यता भएको पाएँ। अब म अलिकति हजुरलाई मोड्न चाहेँ।
म तपाईँलाई अलिकति जानकारी दिएँ।
हजुर हजुर
अनि त्यसपछि 2020 सालमा राजा महेन्द्र घोडे आए।
हजुर, त्यही भएर
अनि आर्मी त्यो मिलीमा बसे।
मिली चौर।
मिली चौरमा एउटा लेख छ, हेर्नु होला, राराकी अप्सरा भन्ने किताब लेखेर बसे।
हजुर, ए हजुर,
त्यसै बिस्तारै बिस्तारै
ए त्यहाँ बसेर राजा महेन्द्रले रारा कि अप्सरा त्यहाँ लेख्नुभयो।
यी अप्सरा भन्ने त्यहीँ लेखेको त्यहीँ हो छ एउटा ढुङ्गा त्यहीँ हेर्नु होला।
ए हजुर
अनि बिस्तारै बिस्तारै विकास हुँदै गयो।
हजुर
अनि 2034 सालमा राष्ट्रिय निकुञ्ज स्थापना भयो।
हजुर, 34 सालमा हो यो नेपालकै सबैभन्दा सानो राष्ट्र निकुञ्ज भनिन्छ।
2034 साल राष्ट्रिय सानो 106 वर्ग किलोमिटर छ। अनि त्यसो दुईवटा गाउँ थियो यहाँ बस्ती, एउटा छाप्रो भन्ने, एउटा चाहिँ पर चाहिँ र होइन शाहहरूको बस्ती थियो।
हजुर, छाप्रो मुगुनी भन्ने रहेछ। ए हजुर हजुर
यहाँ छाप्रो यो भयो, शाहहरूको बस्ती एउटा पर गाउँ थियो।
हजुर।
अनि दुईवटा गाउँ थियो। पछि दुइटै गाउँ विस्थापित भएर अहिले नेपालको चिसापानी र गाभरोमा छ। त्यहाँ गएर तपाईँले बुझ्न पाउनुहुन्छ।
ए भनेको यहाँबाट राष्ट्र निकुञ्ज बनाउँदाखेरि दुइटै गाउँलाई चाहिँ मुआब्जा दिएर उतातिर
मुआब्जा दिएर सधैँ बस्ती विकास
विस्थापन गरियो, उता सारियो।
नेपाल सुर्खेतबाट जाँदाखेरि
हजुर,
आर्मी क्याम्प गर्दा बित्तिकै आउने बस्तीहरू यहीँको बस्ती हो।
ए ए हजुर, मैले जे होस् मुआब्जा दिएर चाहिँ जग्गा आफूले प्राप्ति, सरकारले जग्गा प्राप्ति गर्यो, मुआब्जा दियो, त्यसपछि रारा विस्तार गर्यो भन्ने चाहिँ मैले सुने हो।
अनि छाप्रो उहाँहरूलाई त्यो हो।
ए
अब यसरी विकास हुँदै हुँदै
हजुर
गएको छ। त्यति बेला मान्छे टुरिस्टहरू आउँथेनन्।
हजुर,
मेरो होटल 2056 सालमा खुलेको,
56 भनेपछि त लगभग लगभग 56 26, झन्डै 26 वर्ष हुन लाग्यो।
25 वर्ष जति भयो, झन्डै 26 वर्ष भयो।
हजुर
अब त्यो पनि के थियो भने वार्डिन सूर्यबहादुर पाण्डे भन्ने एकजना वार्डिन साहब हुनुहुन्थ्यो।
हजुर
सानो उहाँको अफिस, आर्मीको पनि यता ठुला घर थिएनन्, सानो सानो क्याम्प।
हजुर, हजुर,
अनि मान्छे दुई चारजना आउँदा पनि बस्ने ठाउँ छैन, खाने ठाउँ छैन।
ए
पछि सूर्यबहादुर पाण्डेले माथि विभाग मन्त्रालयमा लेखापढी गरेर कम्तीमा पनि एक होटल चाहिन्छ, हामी कति पाहुना पाल्ने। त्यति बेला त चामल खान पनि पाइँदैन, चामल पाउँथेन यहाँ, गाउँबाट पिठो ल्याएर खानु पर्थ्यो, गर्नु पर्थ्यो, सुत्ने ठाउँ हुन्थेन, अर्को हुन्थेन।
हो, हजुर
अनि उहाँले चाहिँ विज्ञापन निकाल्नुभयो। विज्ञापन निकालेपछि अनि मेरो टेन्डर पऱ्यो।
हजुर। ए भनेको मैले अलिकति यहाँ हाम्रो भ्युवरहरूलाई पनि जानकारी गराउन खोजेँ। उहाँहरूले एक हिसाबले भन्दा कसैलाई लाग्न सक्छ उहाँ माननीय हुनुहुन्छ त्यही भएर खोल्नु भएछ, त्यस्तो होइन।
होइन होइन, म धेरै पुरानो थियो,
म अलिकति बताइदिन्छु कस्तो रहेछ भने प्रक्रियागत रूपमा आजभन्दा 25 वर्ष अगाडि, 26 वर्ष अगाडि एउटा सरकारी मापदण्ड र प्रक्रिया अनुसार अन्तर्गतै टेन्डर बकाइदा टेन्डर आह्वान भयो।
26 वर्ष मजाले सिडिओ कार्यालयमा विज्ञापन खोलेर
टेन्डरको तपाईँहरूलाई जानकारी छँदैछ। टेन्डरमा चाहिँ कसले कति बोलकबल गर्छ त्यो अनुसार न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही भन्ने एउटा टर्म्स छ सार्वजनिक खरिद अनुगमन कार्यालयको। त्यही अन्तर्गत उहाँले चाहिँ स्पष्ट रूपमा नेपालको कानुन अनुसार अन्तर्गत उहाँले टेन्डर पाउनुभयो।
हेरेर न साइज बढाउँछु त्यहाँ कुन कुनको छ कि चप्पल
हजुर
एकजना भक्तपुरकोले पनि त्रिलोक भन्ने साहुजी हुनुहुन्छ,
101 हो कि 102 हो, पनि छ त चप्पल।
हजुर हजुर,
त्यो नाम बिर्सिहालेँ, अनि उहाँले पनि हाल्नुभएको थियो।
ए हजुर,
12 जनाको कम्पिटिसन भएको थियो।
बिडर 12 जना हुनुहुन्थ्यो, 12 जनामा हजुरलाई
हुनुहुन्थ्यो, कसैले 300 हालेछन्, कसैले 1000 हालेछन्, गरेको छ, मैले 1500 हालेछु, सबभन्दा बढी त्यति बेलाको है।
त्यतिखेर मैले अलिकति मैले भन्न खोजेँ 1500 भनेको कस्तो, जस्तै वार्षिक बुझाउनु पर्ने मासिक चाहिँ
होइन, मासिक बुझाउने यो संरचना मेरो आफ्नै बनाएको
मैले अलिकति भन्न खोजेँ रारा नेसनल पार्क, रारा राष्ट्रिय निकुञ्जलाई लिज तिरे जस्तो भाडा बापतको 1500 मासिक तिर्ने गरी तपाईँले बोलकबल गर्नुभयो, संरचना त आफै बनाउनु पर्यो।
दिने, अरू संरचना आफै बनाउने संरचना।
हजुर,
यसरी गर्दा अब अहिले टुरिज्म अनि अलिअलि स्थानीय टुरिज्म भनौँ न, लोकल टुरिज्म, डोमेस्टिक टुरिज्महरू चाहिँ बढी चाहिँ छन्।
डोमेस्टिक टुरिज्म
अब यसको विकास गर्नलाई टानका मान्छे, हानका मान्छे, विभिन्न चाहिँ पत्रकारहरू पनि ल्याइयो।
हजुर हजुर
2058 सालमा महोत्सव गरियो, के शेरबहादुर देउवालाई ल्याएर उद्घाटन गराइयो।
हजुर
अनि त्यसपछि 62मा फेरि एउटा महोत्सव गरेँ।
हजुर हजुर हजुर
म सांसद भइसकेपछि कामरेड केपी ओलीलाई अनि मन्त्री परिषदको बैठकै यहीँ गर्न लाएँ होइन।
ए हजुर।
अहिले भर्खर मुख्यमन्त्री आउनुभयो, पहिला पनि मुख्यमन्त्री दुईचोटि बोलाएर यहीँ बैठक गर्न लाएँ।
आज पनि मुख्यमन्त्री के पो उहाँको नाम नियमलाल कँडेल आउनुभएको थियो।
जानुभयो यामलाल कँडेल, पहिला महेन्द्र शाही 4-5 दिन बस्नुभयो, मैले आफ्नै पनि फेसिलिटी गरेँ, सहयोग होइन।
हजुर
अनि धेरै प्रचार गर्दा गर्दा तपाईँको अहिले राराको पहिचान चाहिँ भएको छ।
हजुर पहिचान भएको छ। हजुरले बोल्दा बोल्दै मैले आफ्नो व्यक्तिगत नजरले म जिरो मिडिया प्राइभेट लिमिटेड नामको एउटा एड एजेन्सी चलाउँछु र त्यसैको CSR, corporate social responsibility, प्रफिटै कमाउनु मात्रै पनि कुनै कम्पनीको उद्देश्य होइन, जे सकिन्छ अब हामी यही फिल्डको भएकोले इन्फर्मेसन दिउँ भन्ने हिसाबले हो। यो कर्णाली हाइवेको अलिकति भयावह स्थितिले गर्दा यहाँको पर्यटन र मान्छे आउनेमा कतिको असर परेको जस्तो बुझ्नुहुन्छ यहाँले?
यस्तो छ, तपाईँ गाह्रो त गाह्रो छ हेर्नुहोस् है।
हजुर हजुर
अब सजिलो असजिलो भनौँ भने सुर्खेत क्याम्पसमा पढ्दा 6 दिन लाएर हिँडेर जान्थेँ।
हजुर
एउटै क्याम्पस सुर्खेतमा बहुमुखी क्याम्पस, वीरेन्द्र बहुमुखी क्याम्पस र एउटा शिक्षा क्याम्पस थियो। 6 दिन लाएर हिँडेर जान्थ्यौँ, 6 दिन लाएर हिँडेर यहाँ दसैँ बिदा तिहार बिदामा आइन्थ्यो।
आइन्थ्यो।
अब त्यो स्थिति हेरौँ भने अहिले धेरै सजिलो हो। 2069 साल पुस 1 गते त्यो ट्र्याक ओपन भयो आर्मीको, आर्मीले ट्र्याक ओपन गर्यो। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्छ, उहाँले उद्घाटन गर्न आउनुभयो। त्यति बेलाको स्थितिहरू पनि अहिले धेरै सुधारमा छ। अब दुर्गम छ एकदम।
होइन, दुर्गम मैले अलिकति जोड्न खोजेँ हजुरलाई, अलिकति बिचैमा रोकेर म भन्छु, हजुरलाई बिचैमा रोकेँ, यसमा क्षमा पनि चाहन्छु।
अनि अर्को छ,
कस्तो भइदियो भनेदेखि मैले युनाइटेड नेसनले दिएको एउटा परिभाषा पनि हेरेँ, what is development? Development भनेको जनताको जनस्तरमा, जीवन स्तरमा बिस्तारै बिस्तारै क्रमिक रूपमा सुधार ल्याउने विषय हो विकास भनेको, डेभलपमेन्ट भनेको। त्यसमा एउटा भौतिक विकास पनि पर्यो होला, बाटोघाटोको कुरा, एउटा मानवीय विकास पर्यो, ज्येष्ठ नागरिकका सुरक्षाका कुरा पनि त्यहीँभित्र आए, बाल विकासका कुराहरू पनि त्यहीँभित्र आए, रोजगारीका कुराहरू पनि त्यहीँभित्र आए। यसरी क्रमिक रूपमा हरेक क्षेत्रमा हरेक इन्डिकेटर, डेभलपमेन्टका हरेक इन्डिकेटरमा बिस्तारै बिस्तारै अपलिफ्ट हुँदै जानु जनताको जीवनस्तर, त्यसलाई विकास भनिँदो रहेछ। तैपनि त्यति भन्दा भन्दै मलाई व्यक्तिगत रूपमा चित्त नबुझेको एउटा कुरा के हो भनेदेखि भौगोलिक विकटता छ हो, कर्णाली छ, काहीँ तिलाको किनारै किनार बाटो कुद्छ, काहीँ हुम्ला कर्णालीको किनारै किनार बाटो कुद्छ, काहीँ हिमाको किनारै किनार बाटो कुद्छ। त्यति भन्दा भन्दै पनि प्रायोरिटी दिने र राष्ट्रिय योजना आयोगमा जो जो बस्नु भएको छ, जुन बजेट बन्ने बेला हुन्छ, बजेट बन्ने बेलामा चाहिँ उही एउटा नेताज्यूहरूको अथवा कोही कार्यकर्ताज्यूहरूको आफ्नो व्यक्तिगत एउटा सोच्दै नसोची प्रायोरिटाइज गर्ने कुरालाई परै राखेर यसलाई चाहिँ प्रायोरिटी गर्नुपर्छ कि भन्ने कुरालाई अलिक परै राखेर पो गरिएको हो कि भन्ने मलाई लाग्छ। त हजुरको धारणा के छ यसमा?
तिनवटा कुरा छ तपाईँको कुरामा।
हजुर
डेभलपमेन्ट नहुनमा तिनवटा अवरोध छ।
हजुर हजुर
क्रमागत विकास हुने कुरा त भइराखेको छ, त्यसलाई अन्यथा सोच्न भएन।
भइरहेछ, भएन।
हेर्नुहोस् है, म आफै सांसद हुँदा सुरुमा कर्णाली प्रदेशलाई जनसङ्ख्याको आधारमा देशभरि बजेट बाँडियो।
हजुर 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 हजुर
यो सङ्घीयता आइसकेपछि, प्रदेश सरकार स्थापना भइसकेपछि अनि एकदम कम बजेट कर्णाली प्रदेशमा आयो, 6 अर्ब खर्ब कति कति आयो होइन।
आयो।
तर चाहिँ तपाईँको चाहिँ त्यो आएको पनि सुन्नुहोस्, त्यो आएको पनि खर्च गर्न प्रदेश सरकारले खर्च गर्न सकेन।
म यहीँ जोड्न चाहन्थेँ। हजुर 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 सकेन।
म अलिकति मेरो प्रयास दोस्रो वर्ष हामी 12 जना मान्य थियौँ केन्द्रका, अनि हामी डेलिगेसन गयौँ केपी ओली प्रधानमन्त्री हुँदा।
हजुर हजुर
अर्को गर्दा कर्णालीमा त यो किसिमको विकासको बजेट जाने भने त सयौँ वर्ष पछाडि पर्छ।
हजुर
किनभने नेपालमा एक प्याक सिमेन्ट 500 पर्छ भने होइन, यो मुगुमा आइपुग्दा, जुम्ला आइपुग्दा, हुम्ला आइपुग्दा त्यो 3 गुणा बढी सामान हुन्छ होइन।
मलाई अलिकति हजुर हजुर, ट्रान्सपोर्टेसन कस्ट
नेपालमा 1 किलो चामल भनौँ न 20-22 रुपियाँ किलो पर्छ भने यहाँ 100-150मा आइपुग्छ।
आइपुग्छ,
अनि यो किसिमले हुँदैन।
हुँदैन।
ह्युमन इन्डेक्सका आधारले कर्णाली पछि परेको पनि स्वास्थ्यका दृष्टिकोणले, शिक्षाका दृष्टिकोणले, विकासका दृष्टिकोणले। त्यसकारण यो ह्युमन इन्डेक्सलाई पनि एलएमएस भन्छ नि, अर्थ मन्त्रालयले बजेट विनियोजन गरेर एलएमएसमा हाल्दा यो ह्युमन इन्डेक्सको पनि जोड्नु पर्यो।
जोड्नु पर्यो एक्ज्याक्टली।
अब कर्णालीको ह्युमन इन्डेक्स के छ त? त्यो हालिदिनुहोस्। खालि जनसङ्ख्या खोजेर हुन्छ त 15-16 लाख थियो त्यति बेला, अहिले त अलि बढी होला, 16 लाख जति, 65,000 छ।
अहिले अब मुगु जिल्लाको कुरा गर्दा लगभग 65,000 जनसङ्ख्या।
कर्णाली प्रदेशको 15-16 लाख थियो त्यति बेला होइन। भनिसकेपछि दोस्रो चाहिँ बजेटमा चाहिँ ह्युमन इन्डेक्स हाल्दाखेरि अरू प्रदेश बराबरै बजेटभन्दा बढी आएछ, अरू प्रदेशभन्दा बढी आएको छ। तर अब यसलाई लागू गर्ने कुरामा तिनवटा कुरो छ। अब राजनीति हामी नेताहरू, नेता कर्मीहरू पनि के छन् भने त्यति अनुभवी छैन। पार्टीका नेता त बन्यौँ, काङ्ग्रेसको झन्डा समात्यौँ, एमाले झन्डा समात्यौँ, माओवादीको बन्दुक समात्यौँ अथवा हरेक गऱ्यौँ होइन। तर विकास कसरी गर्ने त? विकासको मोडल कसरी ल्याउने त? विकास गर्नका लागि के चिज चाहिँ गर्ने त भन्ने एक किसिमको राष्ट्रिय स्तरको खाँचो छ नेताभित्र। जस्तै तपाईँलाई सिङ्गापुरको होइन, सिङ्गापुर यस्तो सानो टापुलाई मलेसियाको उसले चाहिँ छुट्याइदिएर पठाइदिए त हो नि होइन।
मैले हजुरले बोल्दा बोल्दा हजुर हजुर हो त हो
त्यो एकजना व्यक्ति के अरे त्यसको नाम बिर्सिहालेँ मैले होइन, ले चाहेरै आज सिङ्गापुर कस्तो बनाएको छ। म सिङ्गापुर पुगेको छु होइन, त्यहाँ रोडमै भात हालेर खाए पनि हुन्छ। यहाँको थालभन्दा रोडमा भात खाए त्यति सरसफाइ छ, सानो टापु विकास भएर जुत्ताको मैलो लाग्छ कि आफ्नो जुत्ता हेर्दा पनि मैलो लाग्छ कि जस्तो लाग्छ।
हो, जुत्ताको मैलो लाग्छ कि जस्तो हुन्छ।
अब अलिकति हामी राजनीतिक नेताहरूमा पनि राष्ट्रिय स्तरमा डेभलपमेन्टको भिजन छैन।
छैन।
पेरिसतिर जानुहुन्छ, अब म पेरिसतिर युरोपतिर पनि गएको छु, अनि सबै गएको छौँ। अब कति यस्ताभन्दा कस्ता ऊ छेडेर रोड बनाएका छन्,
तपाईँको हटले भने एकदम सेलाइसक्यो यो।
तिन चारवटा लाइनहरू चाहिँ तपाईँको चाहिँ एकै रोडमा 5वटा तल लाइन छ हेर्नु त, बुझ्नुहोस्। अनि ट्राफिक पनि छैन, पुलिस पनि छैन, अनि मैले अवश्य त्यहाँ अनि छैन।
होइन, मैले हजुरले भन्दै गर्दा अलिकति हजुर हजुर हजुर
एक र दोस्रो नम्बरमा हाम्रो ब्युरोक्रेसी सरकार छ। तपाईँलाई पनि मेरो टुङ्ग्याउनुहोस्, ब्युरोक्रेसी सरकार छ।
ब्युरोक्रेसी हो, स्थायी सरकार।
त्यो नेताले चाहेर स्थायी सरकार छ, त्यो नेताले चाहेर पनि मन्त्रीले चाहेर पनि फेरि ब्युरोक्रेसी सरकारले घुमाइदिन्छ, घुमाइराख्छ।
घुमाइदिन्छ घुमाइदिन्छ, एक्ज्याक्टली हो, एक्ज्याक्टली हो।
पहिला पहिलाका ब्युरोक्रेसीले मजाले काम गर्थे, पैसा पनि खान्थे, इन्जिनियरले पनि पैसा खान्थ्यो, कमिसन पनि खान्थे। अहिलेका ब्युरोक्रेसीहरू, परदेशदेखि माथिका ब्युरोक्रेसीहरू यो अख्तियारले पनि ठुलो माछा समात्दैन, साना साना माछा समातिदिन्छ। अनि त्यो भएर
हजुरले बोल्दा बोल्दै यो कानुन पनि नेपालको क्लियर भएन नि, जस्तै केही काम गलत गरिस् भनेर कारवाही चाहिँ गर्छ, तर यसरी काम गर भनेर फेरि प्रश्न पनि छैन नि।
प्रश्न पनि। अनि अब कुरो के छ भने विकासको तपाईँले भन्नुभयो नि अघि, विकासको निरन्तरता क्रम त हुँदै गएको छ, या सञ्चार होस् या सूचना होस् या त
हुँदै गएको छ। नेपालमा सबैभन्दा बढी डेभलप भएको त इन्फर्मेसन टेक्नोलोजी नै हो।
म 2048 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट डेलिगेसनमा गएको थिएँ।
हजुर हजुर ए हजुर।
अनि झलनाथ खनाल मन्त्री हुनुहुन्थ्यो, हाम्रो मधेसको चाहिँ गजेन्द्रनारायण निधि। अनि।
अब डाँफेमा खाजा खाइयो, हल्का कफी खाइयो, त्यसपछि अब दाजु अर्जुन दाइ र म लाग्यौँ एक राउन्ड लाउनलाई। यो चाहिँ सम्भवतः नेसनल पार्क भनेपछि सेन्ट्रल गभर्मेन्ट फेडरल गभर्मेन्ट अन्तर्गतै हुने भयो। यहाँ सोलिङ ढुङ्गा छाप्ने कार्य भइसकेको रहेछ र यसमा ढलान कार्य भइसकेपछि यसलाई साइक्लिङ ट्र्याक एकदमै सही लाग्यो। यो चाहिँ कुनै दिन सम्भव भएछ भने साइकल लिएर चट्ट वरिपरि यो नेपालकै सबैभन्दा ठुलो ताल रारा राउन्ड लाउन मजै आउँछ। अहिले चाहिँ यो घोडा लिएर हिँडेको, घोडा त एउटा न्यु मात्रै हो, एकछिन एकछिन चढ्ने हो, दाइसित गफ गर्दै हिँड्न मजै आउँछ भनेर हो। घोडालाई पनि जनावर एकछिन रेस्ट दिउँ, अलिक सजिलोमा एकछिन चढौँला पनि।
जिन्दगानी गोरेटोमा घाम छाया हो, संसारकै घाम छाया जिन्दगानी हो, जिन्दगानी गोरेटोमा घाम छाया हो, संसारको घाम छाया।
दिएँ सर मैले। हिमाल।
त्यत्रो रेस्ट दिएको छ हिमाल, अब त एकछिन हिँडे हिमाल।
हट।
पल्लोपट्टिबाटै जाने त होला।
हट।
जिन्दगानी गोरेटोमा
हिमाल।
पोलमा खुट्टा जोगाउन महाभारत छ।
अलि माथिल्लो तान्ने सर।
म धेरै बुझिसकेँ, धेरै जानिसकेँ।
हिमाल। हट। हट। हट।
ठिक छ, पोल छ अगाडि, बिस्तारै लौ। बत्ती चाहिँ पहिल्यैदेखि रहेछ नि यहाँ दाजु?
हजुर सर।
यो इलेक्ट्रिसिटी चाहिँ पहिल्यैदेखि रहेछ है?
यो त भइसक्यो सर, अब लगभग 8-10 वर्ष भइगयो हाम्रो गाउँतिर आएको।
ए हजुर,
यहाँ आएको पहिलो वर्ष भयो, यहाँ थिएन नत्र पहिला। ओह्रालीमा जाने यसो पछाडि दिनु होला।
होइन मलाई आइडिया छ, ओह्रालोमा यता ढल्किनु पऱ्यो।
त्यही पनि हजुर। ल माथि कपालमा लाग्ला सर, विचार गर्नु होला है।
हजुर म गरिहाल्छु। जिन्दगानी गोरेटोमा घाम छाया हो, संसारकै घाम छाया जिन्दगानी हो।
हट।
यो चाहिँ अघि भनेकै रुखहरू नि यता पनि दाजु।
हजुर सर, हजुर। यो गयालो सर, यो सानो खानेवाला, यो ढुटेली त थाहा होला सरलाई।
के अरे के अरे ढुटेलो?
ढुटेलो, यसलाई यो ढुटेली काँडा भन्छ नि, यसको तेल बन्छ सर।
ए तेल भनेको खाने तेलै बन्छ?
हजुर सर,
ए
घिउ जस्तै हुन्छ, घिउ घिउ।
हजुर, बिस्तारै हिँड, बिस्तारै हिँड।
त्यो तल्लो बाटो हाल्ने सर, तल्लो बाटो सर, जहाँ ढुङ्गा मोडेर लिएको छ त्यहीँ।
होइन मैले बुझिसकेँ, पोल कटाउने हालिहाल्ने। तर यहाँ चाहिँ बिहान अलिकति रिक्स भइरहेछ,
ओहो सर, काँडा
ज्याकेट पनि सक्छ क्या।
अलि बाटो यस्तो भइराखेको छ सर, यो पिच नहुन्जेल
यो उसले गर्दा, सोलिङले
सोलिङले।
गर्दा घोडा तल्लोतिरबाट हिँड्छ।
अनि सोलिङ तयारी हुँदा बित्तिकै त सर अनि घोडालाई पनि सहज हुन्छ,
तर टाप ठोक्नु पर्दैन त्यतिखेर, पर्छ होला त्यतिखेर त टाप ठोक्नु पर्ला, घोडाको बिजोक हुन्छ नि।
पर्छ सर त्यति बेला।
माथिबाट हिँड, माथिबाट, माथिबाट हिँड, माथिबाट आऊ, आइज आइज आइज।
हिमाल
अँ बुझ्यो, एकछिन माथिबाट हिँडे।
रुख लाग्ला सर, रुख लाग्ला।
साह्रो छ कि हुन्छ।
अलि बाटो राम्रो छैन सर, के गर्ने।
माथि माथिबाट ओ जा जा।
ल
जिन्दगानी गोरेटोमा।
तर खुट्टा छिर्छ कि भनेर जोगिनु पर्यो, गाह्रो छ नि यसलाई पनि।
त्यो अफ गरिदिउँ सर?
हजुर, अफ गरिदिउँ न त।
यो अफ गरिदिउँ? पिपलको सर,
के पो पिपल पनि पाउँछ यहाँ?
पिपल, यो पिपलको बुट्टा त हो नि सर, यो सबै, यो सबैभन्दा अक्सिजन बढी हुने बिरुवा पिपल त हो नि सर।
होइन पिपल खै त, म बुझ्छु कि पिपल बर पिपल बुझिहाल्छु होइन।
हजुर सर, हजुर सर,
कहाँ ए उता रहेछ त पिपल।
यो हाम्रो लेखाली पिपल हो नि सर, लेखाली पिपल।
लेकाली पिपल है,
तर यसैमा हुन्छ अक्सिजन बढी।
ऊ
त्यहाँ त्यतै बाटो सर, त्यतै बाटो जान्छ जान्छ, गोल्ड सर।
घोच्छ कि भनेर अलि
हो त्यहाँभन्दा माथि हाल्ने सर, अब त्यहाँ तल धेरै झाडी छ। हिमाल
बिचरा यस्तोमा अब यो खुट्टा टाप नभएकोले गाह्रो होला। तल्लोतिरबाट जाउँ त आफू काँडाले,
माथि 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 सर,
त्यो काँडा छ है, काँडा के गर्छ, नभए त सजिलो बाटो लान्थ्यो नि तँलाई।
बरु सुस्तै जाउँला, सुस्तै जाउँला, केही छैन, बाल छैन। माथि माथि सर।
यो ढलान नहुन्जेल चाहिँ घोडचडी गर्न बहुत रिस्की रहेछ है।
हजुर सर,
ल जा तलै जा यार, यतिकोमा त म खुट्टाले आहा
हान्यो सर काँडाले?
होइन हान्छ कि भनेर उचाले, आफैले काँडा हान्नु पऱ्यो अब।
सर ल अफ गरिदियो होइन सर? अब
हुन्छ अफ गरिदिनु।
हटाएर पनि यस्तो
गर्नु त यो काँडा त हटाउनु पर्ने हो नि त।
निकुञ्जले दिँदैन सर।
अनि निकुञ्जले पनि त मान्छे मार्ने गरी त गर्नु भएन। कमसेकम घोडचडी गर्ने त काँडाले यो त अलिकति जोगिएन, बुढापाका बिरामी भयो भने त ख्याचुत लान्छ नि। म पो जोगिरहेको छु, चस्मा लगाइरहेको छु, टोपी लगाइरहेको छु, जोगिनेसम्म जोगिरहेको छु। यस्तो आउँछ हेर्नु चोके। हिमाल
हिमाल
उकालोमा सजिलो पारिदिन्छु, मै अगाडि आउँछु नि भाइ, मलाई थाहा छ नि उकालोमा त म अलिक अगाडि आयो भने अलिक सजिलो होला तँलाई। हिमाल होइन त यहाँ काँडा
काँडा सर, काँडा काँडा। ढुङ्गा नबिचाउन्जेलसम्म घोडा कट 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 जान्थ्यो, छिटो हुन्थ्यो।
होइन, यो पनि अब नराम्रै त भन्नु भएन, किनभने विकासै हुँदै गरे हो।
अब त अहिले त यहाँ।
साइक्लिङ ट्र्याक भनेपछि राम्रै हो कुरो, तर वैकल्पिक व्यवस्था गर्नु पर्थ्यो।
हजुर सर।
वैकल्पिक भन्नाले अब यहाँ यही व्यवस्था भए पनि यो काँडा त काट्नुपर्ने, हेर्नु त हिँड्नलाई गाह्रो, टोपी तानिरहेछ, ज्याकेट चल्थ्यो होला। काँडा त अलिक काट्दै हुने नि त हौ।
तलमाथि काँडा अलिकति फाँटिदिए भए हुन्थ्यो सर।
निकुञ्ज छ, यस्तो गुल्म छ, कसको जिम्मेवारी त हामीले के जान्नु गरे त हुने हो। तल्लोपट्टि आइज है, तल्लोपट्टि हुन्छ।
हिमाल
ओके ओके, मेरो काँडाले अलिक जोगिन्छ।
सुरु भयो सर, म अगाडि जाउँ?
खोलातिर लगेर ल्याउँदा
अँ एउटै बाटो सर।
अलिकति कुदाउनु।
घुमाउने सर, बाटो छैन सर उता, यता घुमाउने सर, मोड्ने मोड्ने त्यो लेतोमा नहाल्नु होला फेरि।
कस्तो मजाको ठाउँ रहेछ है यो त।
हजुर सर, हजुर सर। अब जस्तो जस्तो ल ठुलो देखियो होइन सर अघिभन्दा?
हो
अब अफ गरौँ होइन सर, छोटो छोटो बनाउने।
हुन्छ हुन्छ, अफ गरिदिनु।
भयो भयो सर, भयो।
भयो भयो सर। हिमाल जा। जा। भयो सर, भयो।
विश्राम स्थल रहेछ एउटा, विश्राम गर्ने ठाउँ।
ल सर, अफ गरिदिएँ मैले।
र वे टु मिली ग्रासल्यान्ड जाने बाटो यता, मिली ग्रासल्यान्ड जान्छौँ हामी। तालचा रेन्ज पोस्ट जाने बाटो यहाँ, यहीँ नजिकै चाहिँ एउटा मन्दिर छ र यो मन्दिरतिर हामी अघि बढेर चाहिँ फेरि आएर यताबाट हामी अहिले जान त हामी यतैबाट जान्छौँ होइन, यतैबाट परिक्रमा गर्छौँ। अर्जुन रावल दाई हुनुहुन्छ मसित, घोडा छ, काहीँ घोडालाई रेस्ट दिँदै काहीँ चढ्दै मजाले आज दाजुभाइ यात्रा गरिँदैछ। निकै माथि हो दाइ?
हजुर,
निकै माथि। ठिक छ, ठिक छ, ओके। ए नेसनल पार्क जाने 5570 मिटर 1 घन्टा 15 मिनट। यता तालचा रेन्ज पोस्ट चाहिँ 2422 मिटर 55 मिनट। ओके, यहाँ साह्रै राम्रो इन्फर्मेसन बोर्ड रहेछ। Take nothing but photographs, leave nothing but footprints. फोटोहरू बाहेक अरू केही नलिनुहोस्, पद चिन्हहरू बाहेक केही नछोड्नुहोस्। कति राम्रो कुरा। योसित सरसफाइ पनि जोडिएको छ, यहाँको रुल पनि जोडियो, डिसिप्लिनको कुरा पनि जोडियो। अरू कुरा मन्दिरको केही पनि नलिनु है, घन्टीको कुरा होला, मूर्तिका कुरा होला, त्यस्तो केही पनि नलिनुहोस् भनेको फोटोग्राफ मेमोरी खिच्नुहोस् जानुहोस्, आफ्नो फुटप्रिन्ट भनेको पद चिन्ह छोड्नुहोस् जानुहोस्। साह्रै राम्रो लाग्यो। र यहाँ दर्शन गरौँ मन्दिरको। घन्टी यो भयो।
जानुहोस्।
फोटोग्राफ भनेपछि भिडियोग्राफ पनि पऱ्यो नि होला। साह्रै लक्की सम्झिनुपर्छ। आहा, राराभित्र आएर पनि यो महादेवको दर्शन गर्न पाइयो, मजाको। ल ल हुन्छ, हेर्न पाइयो दाजु, निस्क्यौँ ल। यही हो, हामीले अब राम्रो होस्, सबैतिर राम्रो होस्। यो ठाकुरनाथ मन्दिर भन्दो रहेछ अहिले दर्शन गरेको। ठाकुरनाथदेखि रारासम्म 4 किमी, समय 2 घन्टा। रारा भन्नाले चाहिँ अब सबै रारै भयो, उतापट्टिको पोइन्ट भन्ने हो, चौर भन्ने हो। ए रारा भनेको चाहिँ जुन दुईवटा डाँफे र अर्को रिसोर्टहरू छ त्यही ठाउँलाई रारा भन्यो। ओके, ले पनि साइकल ट्र्याककै लागि पनि यति उठाउनै पर्ने रहेछ यहाँ बाध्यता। उँभोबाट सानो खरे जस्तो छ आएको रहेछ, यति उठाएर भए पनि साइकल ट्र्याक बन्दो रहेछ। सबभन्दा खुसीको कुरा चाहिँ केही वर्षपछि त सायद यो निर्माण भएपछि सरर साइकल लिएर वरिपरि राउन्ड लाउन मजा आउने रहेछ है। ल, जो साइक्लिङको एकदम लभर हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो रारामा साइक्लिङ गर्नलाई अबको लगभग 2 वर्ष अथवा यसको थाहा छैन योजना सम्पन्न मिति त, तैपनि मेरो आफ्नै मनगढन्ते हिसाबले 1-2 वर्षमा त पक्कै साइक्लिङ गर्न पाइन्छ होला भन्ने लाग्छ। साथीहरूले बाटो कताबाट राख्यो हौ? ए यहाँ रहेछ नि त, यो टेक्ने भाँचिँदैन नि। हट हट। ओके, घोडा पो कताबाट?
अफ गरिदिउँ सर। यस्तो भिरबाट हिँडेकोमा होइन, माथि कहाँ कहाँ हेरिदिनुहोस्।
होइन।
अफ गरिदिनु दाजु।
चल्यो।
निस्किने चाहिँ कता हो तपाईँले विचार गर्नु है।
हस् सर, त्यही माथि उज्यालो ठाउँ देखिने ठाउँतिर जाने नि सर। यो माथिको यस्तो चौरतिर लाउने, यहाँनिर नै त्यहाँबाट माथि त्यो लाइनतिर ल्याउने सर।
पहिला यता यता लाने।
हजुर।
ल।
अब उतै जाँदैन सर, उतै उतै उतै।
तेर्सो।
त्यही खोल्सोबाट ठ्याक्कै माथि लाउने।
यहाँबाट उकालो।
हजुर सर। सर सर सुरुमा हान्ने हो त। हट हट हट। माथिल्लो तान्ने सर फेरि। हट। माथिल्लो हाल्ने पर्ने सर, यस्तो यता। हट हट हट। हट। थाक्यो।